अब हामी लङ रन एभरेज कस्ट कर्भ्सको बारेमा कुरा गर्नेछौँ, होइन? अथवा long run average cost curve। यसमा चाहिँ तपाईँको यो मोडर्न थ्योरीहरूले चाहिँ के एर्ग्यु गर्छ भनेपछि लङ रनमा दुई टाइपका कस्ट हुन्छन् अरे, होइन? एउटा चाहिँ प्रोडक्सन कस्ट हुन्छ र एउटा चाहिँ म्यानेजरियल कस्ट हुन्छ अरे। अनि यो मोडर्न थ्योरी अनुसार चाहिँ प्रोडक्सन कस्ट चाहिँ टेक्नोलोजीमा इम्प्रुभमेन्ट भए अनुसार चाहिँ सधैँ घटिरहेको हुन्छ टेक्नोलोजी, किनकि इम्प्रुभ भइरहेको हुन्छ। त्यो हुँदाखेरि पर युनिट कस्ट चाहिँ सधैँ घटिरहेको हुन्छ भनिरहेको हुन्छ भने म्यानेजरियल कस्ट चाहिँ तपाईँको सामान्यतया घट्छ जब जस्तो जस्तो तपाईँको अर्गनाइजेसनको साइज बढ्दै जान्छ, लामो समयमा म्यानेजरियलको एक्सपर्टाइज बढ्छ, म्यानेजरियलको एक्सपिरियन्स बढ्छ, म्यानेजरियलको स्किल बढ्छ, होइन? त्यो कारणले चाहिँ तपाईँको म्यानेजरियल कस्ट बढ्छ, के अरे म्यानेजरियल कस्ट घट्छ, पर युनिट कस्ट घट्छ। तर कहिलेकाहीँ चाहिँ एकदमै ठुलो अर्गनाइजेसन हुँदाखेरि त्यो म्यानेजरले एउटा म्यानेजरले चाहिँ ह्यान्डल गर्न नसक्ने पनि हुनसक्छ अथवा त्यो टिम म्यानेजमेन्टको टिमले चाहिँ ह्यान्डल गर्न नसकेर चाहिँ म्यानेजरियल कस्ट चाहिँ स्टेग्नेन्ट हुने अथवा तपाईँको केही हदसम्म बढ्ने खाले पनि हुनसक्छ। तर लङ टर्ममा चाहिँ तपाईँ कहिले पनि त्यो जुन production cost technology improvement भएको कारणले घट्ने टेक्नोलोजीको कस्ट चाहिँ सधैँ चाहिँ तपाईँ घट्ने रेट हुन्छ नि जुन, त्यो चाहिँ म्यानेजरियल कस्टको बढ्ने रेटभन्दा यदि इनकेस बढिहाल्यो भने पनि त्योभन्दा चाहिँ बढी हुन्छ भनेको यो फलिङ रेट जस्तो फलिङ रेट -20 थियो भनेपछि -20 पर युनिट थियो भने तपाईँको अनि यतातिर चाहिँ जुन म्यानेजरियल कस्ट छ +19 हुने भयो अथवा +18 हुने भयो। तर यो रेटभन्दा चाहिँ यो रेट बढी हुँदैन। घट्दाखेरि 20ले घट्ने माइनस अनि बढ्दाखेरि चाहिँ +21ले हुने, +22ले हुने हुँदैन भनेर चाहिँ एर्ग्यु गर्छ। त्यो भएको कारणले लङ रन एभरेज कस्ट चाहिँ सधैँ तपाईँको रफली एल सेप्ड हुन्छ भनेर भन्न खोजेको छ है मोडर्न थ्योरीले। So according to the modern theory, according to modern theory, according to MODERN modern THEORY modern theory, according to modern theory there are production and managerial cost. There are production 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 and managerial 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 cost in the long run, in the long run, long रनमा चाहिँ यी दुईटा कस्ट हुन्छन् रे लङ रन है। त पर युनिट अनि पर युनिट प्रोडक्सन कस्ट चाहिँ सधैँ घटिरहेको हुन्छ। The per unit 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 production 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 cost continuously declines, continuously CONTI conti NUOUSLY continuously declines। यो के को कारणले भन्दा डिइसिएलआई हो है, continuously declines due to the तपाईँको जुन टेक्नोलोजीको इम्प्रुभमेन्ट भइरहेको हुन्छ, होइन, त्यो कारणले चाहिँ कस्ट चाहिँ केही न केही मात्रामा चाहिँ प्रोडक्सन कस्ट चाहिँ घटिरहेको हुन्छ भने declines due to the improvement in, due to improvement IMPROVEMENTS improvement in technology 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 in long run। Long रनमा चाहिँ टेक्नोलोजीमा भएको इम्प्रुभमेन्टको कारणले चाहिँ per unit production cost चाहिँ घटि नै रहेको हुन्छ भन्न खोजेको है। त्यस्तै तपाईँ म्यानेजरियल कस्ट चाहिँ अघि मैले भने जस्तै चाहिँ घटि नै रहेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ बढ्न जाने पनि हुनसक्छ। सामान्यतया एक्सपिरियन्स स्किलको कारणले चाहिँ घटिरहेको हुन्छ, तर अब एकदमै ठुलो अर्गनाइजेसन हुँदा त्यो म्यानेजमेन्ट टिमले धान्न नसक्ने गरेर चाहिँ तपाईँको घट्न पनि सक्छ भन्ने कुरा छ। त per unit managerial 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 cost also declines, cost also declines। यो पनि सामान्यतया चाहिँ घटि नै रहेको हुन्छ। Cost also declines and it may rise कहिलेकाहीँ चाहिँ, बट it may rise भनौँ न, but it may rise, it may rise sometime it may rise है, sometime it may rise यो चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको बढ्न पनि सक्छ। एउटा लार्ज स्केल अफ प्रोडक्सन तपाईँको large scale of एउटा large skill scale of production, scale of large scale of production हुँदाखेरि यो म्यानेजरियल कस्ट चाहिँ तपाईँको बढ्न पनि सक्छ। किन भन्दा तपाईँको म्यानेजरियल अब त्यो त्यो ठुलो अर्गनाइजेसन भएपछि त म्यानेजरले पनि धान्न नसक्ने हुनसक्छ नि त। र धान्नको लागि धेरै धेरै चाहिँ तपाईँको म्यानेजर ल्याउनु पर्ने भइसकेपछि पर युनिट म्यानेजरियल कस्ट चाहिँ बढ्न सक्ने हुनसक्छ। And production due to due to managerial diseconomics scale भनेर पनि भन्छन् है। Managerial diseconomics, DISECONOMICS, diseconomics of scale, due to managerial diseconomics of scale. तर मैले अघि भने जस्तै यो तपाईँको फलिङ रेट चाहिँ सधैँ चाहिँ तपाईँको बढी हुन्छ, कस्ट घट्ने, प्रोडक्सन कस्ट घट्ने ड्यु टु टेक्नोलोजिकल इम्प्रुभमेन्ट, त्यो घट्ने रेट चाहिँ बढ्ने रेटभन्दा चाहिँ सधैँ चाहिँ तपाईँको बढी हुन्छ भन्ने कुरा भयो होइन। But the falling rate, FALLING, falling rate, but the falling rate of production of PRODUCTION, production cost is larger. Production cost is, falling rate of production cost is larger, LARGER larger, LARGER larger than increasing rate of THAN, then increasing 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 rate of production cost, rate of falling rate of production concert cost is large than increasing rate of managerial, MANAGERIAL managerial cost at most of the case होइन, most of the case, at most the increasing rate of, अब तपाईँको कहिलेकाहीँ चाहिँ घट्ने रेट र बढ्ने रेट चाहिँ बराबर चाहिँ हुनसक्छ, तर कहिले पनि तपाईँको घट्ने रेट भन्दा बढ्ने रेट चाहिँ बढी हुँदैन। At most the increasing rate of managerial cost, of managerial cost, managerial cost, increasing rate of managerial cost may be equal to the, may be equal to the falling rate of production cost, falling rate of production cost. यदि इन केस चाहिँ तपाईँको भइहाल्यो भने चाहिँ तपाईँको बराबर चाहिँ हुनसक्छ, इक्वल चाहिँ हुनसक्छ, तर तपाईँको बढी हुने कुरो चाहिँ हुँदैन है। सो त्यो त्यही भएको कारणले हो। So the long run average cost कर्भको सेप चाहिँ तपाईँको रफली एल सेप टाइपको हुन्छ। Curve has रफली ROUGHLY roughly L shape, L सेपको हुन्छ, रफली एल टाइपको हुन्छ। किन भन्दा जस्तो तपाईँको यदि इनकेस चाहिँ प्रोडक्सन कस्ट र म्यानेजरियल कस्ट जोडेर तपाईँको सधैँ घटिराख्ने हो, दुइटै कस्ट चाहिँ पर युनिट कस्ट चाहिँ घटिराख्ने हुन् भनेपछि तपाईँको लगभग तपाईँको यस्तो नै भयो होइन। यो पर युनिट अब यो कर्भ भयो भने चाहिँ यो हाइपरबोला टाइपकै भयो। तर अब के गरेर चाहिँ म्यानेजरियल कस्ट बढ्ने अवस्था भयो भनेपछि तपाईँको यो यहाँनिरसम्म चाहिँ तपाईँको यो घटी नै रहेको हुन्छ भनेपछि यहाँपछि चाहिँ तपाईँको कन्सटेन्ट हुनसक्छ। किन भन्दा हामीले के मानेका छौँ भनेपछि एट मोस्ट भनेको तपाईँको यदि बढीमा बढी भयो भनेपछि तपाईँको जुन म्यानेजरियल कस्ट, अब यहाँ पछि चाहिँ तपाईँको म्यानेजरियल कस्ट बढ्न सुरु भयो भन्ने मान्ने हो भने पनि तपाईँको यो जुन टेक्नोलोजिकल कस्ट चाहिँ तपाईँको घटी नै रहेको हुनाले यो बराबर मात्र हुन सक्ने भएको हुनाले यो चाहिँ तपाईँको प्यारल चाहिँ हुनसक्छ, यस्तो चाहिँ हुँदैन, यु सेपको चाहिँ हुँदैन भनेर चाहिँ भन्न खोजेको। यहाँ फरक यो ट्रेडिसनल थ्योरी र मोडर्न थ्योरीमा चाहिँ फरक यो हो। ट्रेडिसनल थ्योरीमा लङ रन एभरेज कस्ट पनि यस्तो यु सेपको हुन्छ, तर मोडर्न थ्योरीमा चाहिँ यो बढी भए चाहिँ एल सेप टाइपको हुन्छ, अदरवाइज चाहिँ यो घट्ने नै हुन्छ, तर तपाईँको यु सेप टाइप चाहिँ कहिले पनि हुँदैन भन्ने चाहिँ यसको आर्गुमेन्ट हो है। अब यसलाई फिगर बनाऊ। फिगर चाहिँ अब तपाईँको अहिले मैले बनाएको एउटा सानो फिगर जस्तो नै हुन्छ। एउटा फिगर चाहिँ तपाईँको अब हामी दुईवटा फिगर बनाउँ, एउटा फिगरमा चाहिँ तपाईँको दुइटै कस्ट चाहिँ घटिरहेको अवस्था मानौँ भनेपछि अर्को फिगरमा चाहिँ म्यानेजरियल कस्ट बढिरहेको भन्ने पनि हामी मान्न सक्ने भयो। यो यतातिर चाहिँ कस्ट, यतातिर आउटपुट, कस्ट आउटपुट, यता ओरिजिन भइहाल्यो, यता ओरिजिन भइहाल्यो, यता कस्ट र आउटपुट है, कस्ट र आउटपुट, कस्ट र output. So in figure first चाहिँ तपाईँको म्यानेजरियल कस्ट र प्रोडक्सन कस्ट चाहिँ दुइटै घटिरहेको हुनाले, कन्टिन्युसली घटिरहेको हुनाले लङ रन एभरेज कस्ट चाहिँ तपाईँको यस्तो हुन्छ। यो चाहिँ तपाईँको लङ रन एभरेज कस्ट कर्भको सेप चाहिँ यस्तो रेक्टेङ्गुलर हाइपरबोला टाइपको हुन्छ। भनेपछि फिगर बीमा चाहिँ हामी के देखाउँ भनेपछि सुरुमा चाहिँ तपाईँको दुइटै कस्ट घटिरहेको हुनाले यो घटिरहेको अवस्था होइन, जब चाहिँ प्रोडक्सन क्यु वानमा पुग्छ अथवा क्यु एस्टिकमा पुग्छ भनेर मानौँ होइन, क्यु एस्टिकमा पुगेपछि चाहिँ अब यो म्यानेजरियल कस्ट बढ्न सुरु हुन्छ, तर बढेर चाहिँ फलिङ रेट अफ चाहिँ प्रोडक्सन कस्ट हुँदैन। त्यो भए हुनाले यो दुइटै इक्वल भइसकेपछि एउटा हुन सक्ने सम्भावना मोस्टमा एकदमै बढीमा बढी भयो भनेपछि हुन सक्ने सम्भावना भनेको चाहिँ यो यहाँनिर चाहिँ यो जुन यो यहाँ पछि क्यु एस्टिक पछि यो कस्ट चाहिँ कन्सटेन्ट रहन सक्छ अथवा parallel to the output axis हुनसक्छ होइन, पर युनिट कस्ट चाहिँ कन्सटेन्ट हुनसक्छ भन्ने चाहिँ एउटा अर्को फिगरमा लेखौँ। हो, यतिसम्म चाहिँ हुनसक्छ भन्ने भयो, यतातिर कस्ट भइहाल्यो। सो इन फिगर, अब हामी फिगरको एक्सप्लेन गरौँ। फिगरको एक्सप्लेन गर्ने हो भनेपछि in figure one, FIGURE figure one, in figure one the LAC, the long run average cost is continuously, is CONTINUOUS वाला continuously declining, declining, declining. सुरुमा यो फिगर फर्स्टमा त कन्टिन्युसली डिक्लाइनिङ छ, but in figure two, figure टूको कुरा गर्ने हो भनेपछि it is constant after, it is constant, CONSTANT, यो कन्स्ट्यान्ट आफ्टर क्यु एस्ट्रिक, यो क्यु एस्ट्रिक पछि चाहिँ, यो क्यु एस्ट्रिक पछि चाहिँ कन्स्ट्यान्ट रहेको अवस्था छ। Level of output, Q asterisk level of output, Q asterisk level of output. This means in figure one, this means, यसको अर्थ के हो त? This means in figure one, the falling rate of production cost, the falling rate of production cost, PRODUCTION, production cost is GREATER greater than rising rate of RISING, rising rate of managerial cost, MANAGERIAL, managerial cost if it happens, के त्यो पनि यस्तो भयो भनेपछि if so happens, if so happens, if so happens भनेको यदि इनकेस चाहिँ तपाईँको म्यानेजरियल कस्ट बढिहाल्यो भने पनि चाहिँ तपाईँको जुन प्रोडक्सन कस्टको फलिङ रेट छ त्यो चाहिँ बढी नै हुन्छ भनेर भन्न खोजेको है। तर इन फिगर टू, फिगर टूको कुरा गर्ने भनेपछि यसको अर्थ in figure two the falling rate of the FALLING, falling rate of production cost, PRODUCTION, production cost Equal to the increasing, INCREASING, increasing rate of, RATE, rate of managerial, MANAGERIAL, managerial cost after QST. QST पछि चाहिँ यो क्युएसटी पोइन्ट पछि चाहिँ यो प्रोडक्सन कस्टको घट्ने रेट र म्यानेजरियल कस्टको बढ्ने रेट चाहिँ बराबर छ एट मोस्ट, के मतलब एकदम बढीमा बढी भन्न खोजेको थियो पनि कस्ट आफ्टर क्युएसटिक है, QST level of output। यसो कारणले चाहिँ त्यसपछि कन्सटेन्ट जस्तो पनि देखिएको। So the LAC is constant, CONSTANT, constant after QST, QST पछि कन्सटेन्ट छ है। In both cases तपाईँको यदि दुइटै केसमा हेर्ने हो भनेपछि एलएसी चाहिँ बढ्न चाहिँ सुरु भएको छैन कि। In both cases the LAC, long run average cost, does not increases, does not increase, does not increase, बढेको छैन। Which means यसको अर्थ के हो त भन्दा LAC curve has, LAC CURVE curve has a L shaped, roughly भनौँ न अझ, ROUGHGHLY रफली। मैले यहाँनिर एल सेप्ड यहाँनिर लेखिदिएँ है, L shape, roughly L shape टाइपको हुन्छ चाहिँ भन्न खोजेको है। सो यसरी चाहिँ तपाईँको लङ रन एभरेज कस्टको बारेमा कुरा गऱ्यौँ। अब हामी लङ रन मार्जिनल कस्टको बारेमा कुरा गर्छौँ। लङ रन मार्जिनल कस्ट चाहिँ तपाईँको लङ रनमा चाहिँ एक एडिसनल युनिट प्रड्युस गरे बापत लाग्ने कस्टलाई चाहिँ लङ रन मार्जिनल कस्ट भनेर भन्छन्। र लङ रन मार्जिनल कस्ट र लङ रन एभरेज कस्टको रिलेसन चाहिँ सँगसँगै हेर्नुपर्छ लङ रन मार्जिनल कस्टको कुरा गर्नको लागि। Long run marginal cost curve, LMC curve। अनि तपाईँको जब चाहिँ पर युनिट कस्ट घटिरहेको देखिन्छ नि, पर युनिट कस्ट चाहिँ कन्टिन्युसली घटिरहेको छ भनेपछि त तपाईँको additional per additional unit यदि हामीले चाहिँ प्रोडक्सन युनिट एक युनिटले बढाउन खोज्ने हो भनेपछि लाग्ने कस्ट पनि घटिरहेको हुन्छ। त्यो हुँदाखेरि यदि चाहिँ एलएसी कन्टिन्युसली घटिरहेको छ भनेपछि एलएमसी पनि अलिक घटि नै रहेको हुन्छ कन्टिन्युसली। र हामीले दोस्रो जुन केसको कुरा गऱ्यौँ जसमा चाहिँ तपाईँको बढ्ने पनि हुनसक्छ म्यानेजरियल कस्ट, तर बढ्ने रेट चाहिँ प्रोडक्सन कस्टको घट्ने रेटभन्दा चाहिँ तपाईँको बढी हुँदैन र कन्सटेन्ट टाइपको देखिन्छ। त्यो कन्सटेन्ट टाइपको केसमा चाहिँ मार्जिनल कस्ट पनि तपाईँको एभरेज कस्टसँग बराबर हुन सक्ने एउटा सम्भावना हुनसक्छ। तर long run marginal cost curve पनि तपाईँको long run average cost continuously decline भइरहेको अवस्था हुने हुनाले लङ रन मार्जिनल कस्ट पनि तपाईँको बढ्दैन। त्यो भएको हुनाले मार्जिनल कस्ट कर्भको पनि त्यो ट्रेडिसनल थ्योरीको जस्तो चाहिँ यु सेप हुँदैन, त्यो पनि एल सेप नै हुन्छ अथवा रफली एल सेप नै हुन्छ भन्ने चाहिँ आर्ग्यु गरेको छ मोडर्न थ्योरीले। So if LAC, long run average cost, declines, DECLINES, declines continuously, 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 LMC curve, LMC curve, CURVE curve is below ELOW, below LAC, LAC भन्दा बिलो हुन्छ। And if LAC, long run average cost, is constant, यदि कन्सट्यान्ट भयो भनेपछि at a large scale due to increasing marginal के अरे managerial cost at large scale of production त्यस्तो अवस्थामा धेरैभन्दा धेरै हुन सक्ने long run average cost is equal to long run marginal cost चाहिँ हुनसक्छ। So LMC curve has also roughly Also ROUGHLY roughly L shaped, LASHAPED, L shaped है। तपाईँको जस्तो अब यहाँ दुइटै केस भनौँ न। यदि चाहिँ एलएसी कन्टिन्युसली घटिरहेको छ भनेपछि यहाँनिर यतातिर चाहिँ आउटपुट भयो, आउटपुट होइन, यता यो ओरिजिन भइहाल्यो, यो कस्ट भइहाल्यो है। यस्तै अर्को अर्को केसको लागि पनि यहाँ देखाउ, यतातिर ओरिजिन भइहाल्यो, यतातिर आउटपुट भयो है, यतातिर कस्ट भयो। अनि यदि चाहिँ हाम्रो लङ रन एभरेज कस्ट चाहिँ कन्टिन्युसली घटिरहेको छ भने लङ रन मार्जिनल कस्ट चाहिँ यसरी कन्टिन्युसली यो पनि तपाईँको घटिरहेको हुन्छ, तर तपाईँको अलिकति लङ रन एभरेज कस्टभन्दा चाहिँ कम हुन्छ। लङ रन एभरेज कस्ट यो, लङ रन मार्जिनल कस्ट यो छ। अनि त्यस्तै तपाईँको यदि चाहिँ अघि हामीले दोस्रो केसमा जसरी भनेका थियौँ, म्यानेजरियल कस्ट बढिरहेको कारणले चाहिँ यो एल सेप टाइपको भयो अथवा certain Q asterisk level of output पछि चाहिँ कन्सट्यान्ट रहने अवस्था आयो भनेपछि जति बेला चाहिँ यो घटिरहेको थियो, त्यति बेला चाहिँ मार्जिनल कस्ट यस्तो हुन्छ, तर आफ्टर this point यहाँनिर चाहिँ यो बराबर हुँदै जान्छ है। सो यो चाहिँ तपाईँको long run marginal cost curve चाहिँ यो भयो भने, long run marginal cost curve यो भयो भने, यो भनेको चाहिँ तपाईँको लङ रन एभरेज कस्ट भयो र योदेखि क्यु एस्ट्रिकभन्दा परको पोइन्टमा चाहिँ long run marginal cost is equal to long run average cost भइरहेको अवस्था हुन्छ है। सो इन this way हामीले चाहिँ लङ रन मार्जिनल कस्ट कुरा पनि गऱ्यौँ र यसरी नै हामीले कस्ट कर्भको बारेमा पनि लगभग पुरा गरिसक्यौँ होइन। केही छ भनेपछि यसो भन्नु होला, पछि कुरा गरौँला होइन। अदरवाइज कस्ट कर्भको बारेमा पनि सक्यो। र तपाईँहरू चाहिँ यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् होइन, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। So thank you so much, bye bye, have a nice time.